आज चाहिँ हामी शनिबार भएको कारणले एसडिएस गार्डन ओसो पार्कतिर आएको छौँ। आपो, आमा, म, फुपू, फुपा, निन्साङ, स्वयं। यस्तो छ अहिले चाहिँ एसडिएस गार्डन। आमा, यता हेर्नु त। अब गर्मी हुन्छ, घरमा जाडो थियो भने त। अब चाहिँ यस्तो छ। अब चाहिँ हामी टिकटहरू काटेर 7 जना आएको थियौँ, तर तिनजना मात्रै काट्यौँ, किनभने यहाँ चाहिँ 65 65 वर्षदेखि माथिको चाहिँ टिकट लाग्दैन रहेछ। अनि 8, 9, 10 वर्षसम्मको टिकट लाग्दैन अरे। यस्तो देखिन्छ टक्कसँगले।
बाटो छोड्छ अब।
यहाँ चाहिँ फोटोहरू खिच्यौँ। अब चाहिँ हामी अब यता पुलतिर जान्छौँ। यस्तो यस्तो छ पुल चाहिँ उसो पार्कको।
ल, मुचेरी पुल तरेको।
होइन, अहिले चाहिँ शनिबार भएको कारणले अलिक मान्छेहरू रहेछ रहेछ।
हाम्रो मान्छेले भन्थ्यो, यो त्यहाँ पुगेपछि अर्कै संसार जस्तो देखिन्छ भन्थ्यो, हो रहेछ। सबै गजबको बनाएको रहेछ नि त नि।
यता हेर्नु न, यहाँ के के छ यता खै मलाई पनि थाहा छैन, म पनि। यस्तो छ रोज गार्डन। यहाँ देख्न सक्नुहुन्छ, रोज, धेरै प्रकारको रोजहरू छ। माछा यहाँ रहेछ।
खै आमा आएन के उसलाई चाहिँ परिया देखाइदिनु पर्यो भने खाऊ त्यो परिया उडा उडा।
त्यो पऱ्यो होइन होला।
परिया त परिया, तर उड्नु
त्यो के हो? पऱ्यो होइन त्यो के?
परिया।
यहीँसम्म रहेछ। छ घुम्ने ठाउँ चाहिँ टक्कैसँग घुम्ने चाहिँ। टक्कैसँगले।
ऊ त्यो एउटा त्यो असल जस्तो त्यो त यहाँको कसले हो त, मधेसकै हो।
उता पर तिनवटा हिँड्दैछ त।
ऊ पर हो, पर ग्रुप।
भ्याउ त रहेछ नि त गोठाला।
भ्याएको त छ गोठाला।
माछाको यो औरो भन्दा नि उतो परेको छ होइन कान्छी?
मजाले हेर्दा हुन्छ। अब उता पर पनि छ नि माछा।
हजुर।
त्यहाँ छिरो भने चाहिँ भाग्यमानी अरे, तर त्यो भने मात्र।
जान्छ नि खपी खेल्ने, त्यति चाहिँ लाउँदैन त नि। त्यता त्यतिमा खपी खेला हालिन्छ, त्यहाँ त गइहाल्छ नि त्यहाँ त।
ए।
यत्रो मुख त छिरिहाल्छ नि।
गइहाल्छ नि।
यहाँ जात
उयो चाहिँ साँच्चीकै जस्तो छ हौ।
पऱ्यो त।
म त किन रुची रुची बसेको रहेछ भने उता पल्लोपट्टिबाट त।
त्यो छ फुलहरू। अहिले चाहिँ पुल पनि बनाइसकेको छ। पुलमा जानुपर्छ अब। यहाँदेखि हेर्नु जानुहुने?
कहाँ के?
त्यही अघिको।
ए लु भयो।
यस्तो छ। अब चाहिँ पानी पनि सुकेछ सर्दु खोलामा। यस्तो छ। ल ल खोला तरौँ खोला, पुल तरौँ पुल। टक्कसँगले चिल्ड्रेन पार्क पनि छ। यहाँ ढाकर बोकेको छ।
तिमीले सोधिहाल्यो।
यस्तो छ ढाकर बोकेको। उयो माछा पछि त यहाँ सर्प पनि थियो। यहाँ उयो माछा पोखरीमा। माछा छ, माछा छ। यस्तो छ माछा। यहाँ आमा फुपा फुपू हेर्दै हुनुहुन्छ यहाँ माछा। यस्तो छ माछा चाहिँ। नेपालको झन्डा फरफराइरहेको छ। यस्तो छ। यहाँ चाहिँ यो चाहिँ बुढो सुब्बा मन्दिर हो। यस्तो छ बुढो सुब्बा मन्दिर टक्कसँगले। यसको शिरमा छ नेपालको झन्डा।
घन्टी त साँच्चैको पो रहेछ। चोरले पनि नराम्रो घन्टी रहेछ नि।
यसो घुमेर जानुपर्छ, एक राउन्ड हान्नुपर्छ नि त बुढो सुब्बालाई।
बुढो सुब्बाको मन्दिर हो नि।
के भयो? जाउँ जाउँ। उकालो होइन? Welcome welcome, स्वागतम सबैजनालाई।
पल्ला पछ्याएर पो हिँड्छ मेरो सानो।
अब चाहिँ हामी आराकाटेतिर जाँदैछौँ। अगाडि चाहिँ फुपा र आपा हुनुहुन्छ, पछाडि फुपू निङसाङहरू। यहाँ चाहिँ अब अलिक पछि चाहिँ फलफुलहरू सब फल्ने रहेछ। यस्तो छ।
यहाँको दृश्य चाहिँ यस्तो देखिन्छ। टक्कसँगले यस्तो छ। तलभन्दा चाहिँ यहीँ मान्छेहरू आउँदो रहेछ धेरै। सब ढाकरहरू बोकेको रहेछ। यस्तो छ। त्यो बनाउँदै पनि रहेछ। यो चाहिँ गमलामा यसरी बनाउँदो रहेछ टक्कसँगले, यस्तो मजाले। मेहनत, एकदमै मेहनत गरेर बनाइराख्नु भएको छ। यस्तो छ। अहिले चाहिँ अघि घरदेखि आउँदा पनि अलिअलि गर्मी भएको थियो। यहाँ त झन् हिँड्दाखेरि झनै गर्मी भयो। यहाँ चाहिँ अब गोर्खा चौतारी यस्तो छ, यस्तो बनिन लागेको छ, बन्नै लागेको छ टक्कसँगले गोर्खा चौतारी। निर्माण हुँदै रहेछ गोर्खा चौतारीको। यस्तो छ मान्छेहरू। धरान आएपछि घुम्नै पर्ने, अरे मिसै नगर्नु हुने ठाउँ चाहिँ यो एसटिएस गार्डन। पहिले चाहिँ त्यही ओसो पार्क भन्थ्यो भने अहिले चाहिँ रोज गार्डन, एसटिएस गार्डन यस्तो छ। धरान आएपछि चाहिँ यो यहाँ आएर घुम्नै पर्ने हुन्छ। यो ठाउँ चाहिँ घुमेन भने रिग्रेट हुन्छ। अब यता जानुपर्छ। यहाँ ढिकी छ, ढिकी यहाँ ढिकी छ। लु, कुट्नु कुट्नु। आमाले चाहिँ ढिकी कुट्नुभयो। यस्तो जाँतो सिलौटो यस्तो छ। के गलेको तिमीहरू त? यहाँ यसो घुम्ने अनि जाने।
फुल टिप्नु मनाही छ भनेर भन्नु।
फुलहरू टिप्नु हुँदैन यहाँ त, कारबाही लाग्छ नि।
कारवाही लागिहाल्नु पर्ने कोही बेला।
अब चाहिँ हामी आराकाटेतिर लाग्दैछौँ। यस्तो छ। पानी खानु, पानी पानी, प्यास लाग्यो होला।
रोग दोषबाट मुक्त।
पानी खाँदै हुनुहुन्छ। सिलानी सागमा छ त्यहाँ चाहिँ।
लौ।
घरको भन्दा मिठो छ क्या यहाँ त। त्यसो।
कि सेन्ड गरिदिनुहुन्छ नि?
अँ।
सेन्ड गर्ने अब।
खोइ निन्छौँ अब। ए उता। त्यसो अब चाहिँ फोटोहरू खिचेर अब चाहिँ जाँदैछौँ घरतर्फ फर्किने अब हामी। को निन्सङहरू ऊ त्यहाँ पर पुगिसक्यो। ऊ अगाडि देख्नु भएन। यस्तो छ। यहाँ पनि माछा छ। मछली। अब चाहिँ हामी फर्किँदैछौँ।
सुपर एक्सप्रेसमा।
उनको बाउको नाममा अलिकति।
खान्छ। ल।
अब फर्केको हामी घरतर्फ। अब त अब अलिक पछि त आँप लिची सबै फल्ने पर्यो।
अहिले कल गर है त्यो।
कुद्नु भयो क्या हो फुपा त अनि।
अनि घुम्न आइदियो ढिलो आउँछ त। अब मन पनि गर्नु घुम्नु अनि फेरि रिसाउनु पनि। अब जहिले भने आइहाल्छु भनेको पछि लाग्यो। म हेर्नु कति मन छ, म जान्छु नि भनेर।
हामीले दसैँमा पोहोर आउँदा यहाँ त राखेको।
अँ, त्यहाँदेखि आउँदा यता पनि छिर्नु पाइन्छ, त्यहाँदेखि त माथि लगेर माथि मात्रै छिर्नु पर्यो।
अनि
अहिले अनि सबै घुम्ने नि।
भाइ त्यहाँ पुगै।
Buddha was born in Nepal. यो त धारै ए यहाँ पनि छ धारा, पानी खाने भने यहाँ पनि छ आमा फेरि। गेट फुल। के भयो?
ए बाघ हेरेर भन्छु कि बाघ हेर्दा फेरि।
ए।
कहाँ पुग्यो? अटोमा हो क्या पुग्यो?